मलाई एउटा चिज भनिदिनु न, मलाई पढ्नु मन लागिरहेछ। मेरो घर गोर्खा हो, मेरो गोर्खाको क्षेत्र नम्बर 1 होइन 2 हो, तर क्षेत्र नम्बर 1बाट निर्वाचित सांसदलाई केही आरोप लाग्यो, उहाँलाई सरकारले गृहमन्त्रीबाट निलम्बन गर्यो अथवा हटायो र उहाँमाथि छानबिन आयोग बनायो अनि उहाँलाई दुधले नुहाएर फेरि गृहमन्त्रीमै लग्यो। त्यो प्रतिवेदन मैले पढ्न नपाउने?
पाउनुहुन्छ, तपाईँसँग सूचनाको अधिकार छ, अधिकारको प्रयोग गर्ने।
कहिले? कहिले?
यस्तैका लागि यदि सरकारले
यो कारणले उहाँ चाहिँ निर्दोष देखिनु भयो भनेर सार्वजनिक गरेर पदमा लाने होइन, उल्टो भएन बाटो।
त्यो त सरकारको प्रवक्ताले भन्नुभएको थियो त, केही पनि देखिएन।
त्यो त के देखिएन त, त्यो हामीलाई प्रमाणका रूपमा भन्नु पर्यो नि।
होइन, यदि सरकारको प्रवक्ताकै कुरा विश्वास नगर्ने भने तपाईँले त्यो प्रतिवेदन प्रमाण चाहिँ कसरी विश्वास गर्नुहुन्छ त?
सरकारका प्रवक्ताका कुरा दुई तिनवटा चिजमा विश्वास गर्न गाह्रै भएको छ।
होइन, त्यो नै विश्वास गर्नु भएन भने त्यो प्रतिवेदन कसरी विश्वास गर्नुहुन्छ?
प्रधानमन्त्रीज्यूले संसदमा सीमाका बारेमा बोलेका कुरामा पनि उहाँको कुरा चित्तबुद्धो भएन।
परराष्ट्र
प्रतिवेदन त हेर्न पाउनु पऱ्यो कि मेरो पढ्न पाउने अधिकार हो भने म अक्षर चिन्छु नि,
हो। यस्तै होस् भनेर यही लोकतन्त्रले सूचनाको अधिकार स्थापित गरेको छ। सूचनाको अधिकार प्रयोग गर्नु पर्यो, किनभने हामीले पनि नागरिकका रूपमा, पत्रकारका रूपमा त्यो अधिकार त प्रयोग गरेर बलियो हुँदै जाने हो, त्यो संरचना बलियो हुँदै जाने हो।
माग्नु पर्यो। भारतको पनि नेपालले सीमा मिच्या छ भनेर, भारतको पनि सीमा नेपालले मिचेको छ विभिन्न ठाउँमा भनेर प्रधानमन्त्रीज्यूले संसदमा भन्नुभयो होइन, तपाईँहरूले ताली बजाउनु भयो, निन्द्रामा बजाओ।
जग्गा मिच्या छ।